संघीय संसदका सांसदहरू सांसद विकास कोष पुनः बिउताउने प्रयासमा लागिरहेका बेला सर्वोच्च अदालतको अन्तरिम आदेश कार्यान्वयनमा अन्योल देखिएको छ। सरकारले आगामी आर्थिक वर्ष 2082-83 को बजेटको तयारी गरिरहेका बेला सांसदहरूले आफ्नो सिफारिसका आधारमा बजेट छुट्याउनु पर्ने दबाव बढाएका छन्। तत्कालीन अर्थमन्त्री प्रकाश शरण महतले प्रत्येक सांसदको मातहत रहने गरी 5 करोड रुपैयाँ विनियोजन गरेका थिए। यसरी 275 सांसदका लागि कुल 13 अर्ब 75 करोड रुपैयाँ छुट्याइएको थियो। तर यस कार्यक्रममाथि संवैधानिक इजलासले 6 भदौ 2080 मा रोक लगाउने अन्तरिम आदेश दिएको थियो। आदेशमा सांसदले योजनामा प्रत्यक्ष संलग्न हुनु लोकतान्त्रिक शासन प्रणाली र शक्ति पृथकीकरणको सिद्धान्त विपरीत हुने उल्लेख गरिएको थियो। अर्थ मन्त्रालयका एक अधिकारीका अनुसार सांसदहरूले कार्यक्रमको नाम र स्वरूप फेरिए पनि बजेट सुनिश्चित गर्नुपर्ने माग राखेका छन्। सरकारले यसपटक प्रत्येक निर्वाचन क्षेत्रमा 21 करोड रुपैयाँ छुट्याउने प्रस्ताव तयार पारेको छ। यस्तो अवस्थामा 165 निर्वाचन क्षेत्रका लागि 34 अर्ब 65 करोड रुपैयाँ बजेट लाग्नेछ। तर बजेट विनियोजनको मापदण्ड अनुसार संघले 3 करोड भन्दा कम लागतका योजना नल्याउने निर्णय गरेपछि सांसदहरू असन्तुष्ट देखिएका छन्। सांसदहरूले निर्वाचन क्षेत्रभित्र बढीमा 7 योजना मात्रै पर्न सक्ने भन्दै आपत्ति जनाइरहेका छन्। पूर्व अर्थमन्त्री महतले संघीय सरकार सानातिना योजनामा संलग्न हुँदा संघीयताको आधार कमजोर हुने तर्क गरेका छन्। अर्का पूर्व अर्थमन्त्री वर्षमान पुनले भने बजेट सांसद विकास कोषकै रूपमा नभई समानुपातिक आधारमा योजनाको निर्माण गर्नुपर्ने धारणा राखेका छन्। सर्वोच्च अदालतले भने संसद सदस्यहरू कार्यकारिणी भूमिकामा संलग्न हुन नमिल्ने स्पष्ट पारेको छ। सांसदले पूर्वाधार विकासको नाममा योजना छनौट गर्ने काम गर्दा स्वार्थ बाजिन सक्छ, अदालतको आदेशमा भनिएको छ। अदालतले विकास योजनामा व्यक्तिगत तजबिजी भन्दा योजनाबद्ध र पारदर्शी प्रक्रिया आवश्यक रहेको ठहर गरेको छ। संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम सम्बन्धी रिटमा हालसम्म 8 पटक पेशी चढिसकेको छ, तर अन्तिम सुनवाई भइसकेको छैन। अबको सुनवाई आगामी बुधबारका लागि तोकिएको छ। उता सरकारले भने आगामी जेठ 15 गते बजेट सार्वजनिक गर्ने तयारी गरेको छ।